भ्रष्टाचार विरुद्धका अभियन्ता भरत जङ्गमको साथमा कालो सूर्य।
दर्शकवृन्द नमस्कार, म सानु राजा पुरी, कार्यक्रम कालो सूर्य। भ्रष्टाचारीको अन्त्य होस्, सदाचारीको जय होस्। भ्रष्टाचार विरुद्धको अभियानमा नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजनमा यहाँहरूले हरेक दिन दिउँसो 2:30 बजेदेखि आधा घन्टासम्म हरेक दिन यो कार्यक्रम हेर्न सक्नुहुनेछ र पुनः प्रसारणको रूपमा राति 2:30 बजे करिब आधा घन्टासम्म कार्यक्रम कालो सूर्य हेर्न सक्नुहुनेछ। कार्यक्रम हेर्दै आउनुभएको छ भन्ने विश्वास हामीले लिएका छौँ। दर्शकहरू सदा झैँ हामीसँग हुनुहुन्छ भ्रष्टाचार विरुद्धका अभियन्ता भरत जङ्गम। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। जङ्गमजी, कार्यक्रममा स्वागत छ।
नमस्कार, सदा हामी उपस्थित छौँ र दसैँ पनि आउन लागेको छ। आज कतै हामी दसैँको कुरा त गर्दै छैनौँ या दसैँमा मतलब के भने अब विभिन्न किसिमको समस्याहरू आउँछ जनतालाई, जनताले त्यो समस्यालाई कसरी मतलब प्राप्त गर्ने, समस्या समाधान कसरी गर्ने र सरकारी निकायले के गर्नुपर्छ भन्ने विषयमा कुरा गर्दा सजिलो पर्ला र दसैँको अगाडि सरकारले अथवा जनताले सबैले चाहिँ मतलब दसैँलाई नै मतलब के भनेदेखि लक्षित गरेर सब कार्यहरू सञ्चालन गरे भने राम्रो हुन्छ कि?
जरुर जरुर पनि जङ्गमजी, अवश्य पनि। दर्शकहरू, आजको अङ्कमा हामी आम नागरिकहरूले अहिले दिन प्रतिदिन भोग्दै गरेका समस्याहरूलाई यहाँहरूमाझ पेश गरिरहेका छौँ र आजको अङ्कमा पनि हामी चाडपर्व नजिकै जाँदा सरकारले यातायात व्यवस्थालाई, सडक यातायात व्यवस्था र हवाई यातायात व्यवस्थालाई समेत व्यवस्थित गर्ने भनेर भनिरहेको छ। र यो परिवेशलाई हेर्ने हो भने बस पार्कमा बस काउन्टरहरू छन्, सरकारको अनुगमन टोली छ, सहायता कक्षहरू छन्, तर जनताले पाउने टिकट छैन। यो विषयमा रहेर आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ। जङ्गमजी, यहाँले पनि सुनिराख्नु भएको छ, बस पार्कमा बसका काउन्टरहरू छन्, बस थप गरिएको भनेको छ, चाडपर्वमा जनता घर जान चाहन्छन् तर टिकट पाइरहेको स्थिति छैन।
तर
यसमा प्रमुख जिम्मेवार को?
अब हेर्नुहोस्, सबैलाई जाहेर छ कि जानकारी छ कि दसैँमा धेरै गाडीहरू चाहिन्छ र बस चाहिँ व्यवस्था गर्नुपर्छ भनेर आज 2 महिनादेखिकै त्यो चाहिँ मतलब के भने गृह कार्य गरेको हामीले सुनेका र बुझेका छौँ। र अब यो टिकट चाहिँ मतलब व्यवस्थित रूपले मतलब के भने बिक्री वितरण गर्नुपर्छ र सबैले पाउनुपर्छ भनेर टिकटलाई होल्ड पनि गरिराखेको थियो सरकारले। अनायास 25 गतेको दिन टिकट खोलेको दिनमा त्यही 25 गते नै सबै टिकट समाप्त भयो। अर्थात् त्यो ब्ल्याक मार्केटको लागि त्यो सबै टिकटवालाहरूले जमाएर बस्दै र जनता जाँदा के भन्छ भने सरकारको, यो त प्रश्न छ नि।
यसमा दोष कसको? अनुगमन टोली छ नि, होइन?
त्यही कारणले त मतलब के हामी भन्दैछौँ नि,
सरकारको अनुगमन टोली छ।
जुन दिन मतलब के भने सरकारले दसैँको लागि बसको टिकट खोल्यो सोही दिन टिकट समाप्त भएको अर्थ के रहेछ भने सारा टिकट होल्ड भयो कतै र केही टिकट चाहिँ बेचेर चाहिँ देखाइयो है। र अब टिकट बेच्ने ठाउँमा चाहिँ तपाईँको सहयोग टोलीहरू पनि छन् र अनुगमन टोलीहरू पनि छन् र त्यहाँ चाहिँ अब त्यहाँ चाहिँ टिकट पाइएन भनेर चाहिँ मतलब के भने भन्न जाँदा होइन त्यो काउन्टरमा जानुहोस् न, गएर तपाईँ पाउनुहुन्छ भनेर फेरि अर्को एउटा काउन्टर यिनीहरूले तयार गरेर बढी मूल्यमा चाहिँ मतलब टिकट बेच्ने गरिरहन्छ। होइन मैले बढी मूल्य तिर्नु पऱ्यो, म के गरौँ भनेर भन्दाखेरि सहायता काउन्टरले होइन बढी मूल्य त तिर्नु पर्दैन होला, म उता लग्छु यता लग्छु उता लग्छु भनेर उसलाई 2-4 घन्टा भेटाउँछ र त्यो सहायता टोली र चाहिँ मतलब के भने त्यो टिकट काउन्टरका मान्छेहरूको मलोमितोमा बढी रेटमा चाहिँ टिकट बिक्री भइरहेछ। अहिले पनि बिक्री भइरहेछ। आज पनि पेपरमा मैले के देखाएको छु भने धरानसम्म जाने 1050को टिकट 1300 1350मा बिक्री भयो, 300 बढीमा भन्दाखेरि 1000को 1300 भन्दाखेरि 30% चाहिँ ओभर चाहिँ मतलब ब्ल्याक मार्केटिङ भइरहेछ। र अब मान्छे जान बाध्य हुन्छन्, डबल पनि तिर्नुपर्ने अवस्था आउँछ अब दुई तिन दिनपछि। त त्यो किसिमको अवस्था सिर्जना भयो भनेर सरकार मतलब चिन्तित छैन।
हजुर हजुर जङ्गमजी,
र अहिले हामीले चाहिँ मतलब के भने यो विषयलाई उठाएको छौँ र यो विषय चाहिँ के भने अत्यन्त महत्त्वपूर्ण छ।
हजुर, आम धेरै नागरिकहरूसँग सरोकार राख्ने यो विषयमा तपाईँ पनि कतै यो विषयबाट पीडित हुनुहुन्छ भने कृपया हामीलाई टेलिफोन गर्नुहोला। हाम्रो स्टुडियोको टेलिफोन नम्बर छ 4266286 र 4268261 र यही बिचमा कोही दर्शक हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हजुर, यहाँलाई स्वागत छ कार्यक्रम कालो सूर्यमा।
हजुर नमस्कार। हजुर
नमस्ते, को बोल्दै हुनुहुन्छ?
म रमाकान्त नेउपाने भरतपुरदेखि।
हजुर, भरतपुरबाट रमाकान्त नेउपाने।
रमाकान्त न्यौपाने भन्नुहोस्,
हजुर भन्नुहोस् के छ?
अनि त्यो भ्रष्टाचार हस्पिटलहरूमा भएकोलाई लिन्छ लिँदैन हजुर?
हामीले भ्रष्टाचार हस्पिटलमा भएका नि गरिरहेका छौँ।
भरतपुर अस्पतालमा भएको भ्रष्टाचारको विषयमा सोध्नु भएको हो?
यो भरतपुरको जुन क्यान्सर, चितवनको चाहिँ क्यान्सर हस्पिटल छ, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको चाहिँ या देश विदेशको चाहिँ बिमारीहरू आउनुहुन्छ। सबै डाक्टरहरू जति त्यहाँको दरबन्दी तलब भत्ता खाएर बाहिर क्लिनिकहरूमा दौडिनुहुन्छ, त्यहाँ बिमारीहरूको चाहिँ अपराध छ, त्यो पनि भ्रष्टाचारभित्रै पर्छ होला। यसलाई अनुगमन पठाउनु पर्ने भयो केन्द्रबाट।
जरुर जरुर। हजुर रमाकान्तजी, यहाँले राख्नुभएको जिज्ञासाको लागि धन्यवाद। र जङ्गमजी, उहाँ के भन्नु, हामी लामो समयदेखि स्वास्थ्य क्षेत्रको विषयमा कुराकानी गरिरह्यौँ र अस्पतालमा भएका भ्रष्टाचारहरू, अस्पतालभित्र भएका अनियमितताहरू, स्वास्थ्यमा थोरै छुट र धेरै लुटको कुरा हामीले पटक पटक गऱ्यौँ।
हजुर मैले बुझिसकेँ।
यो बिचमा भरतपुर क्यान्सर अस्पतालको कुरालाई तपाईँले कसरी सम्बोधन गर्न सक्नुहुन्छ?
धेरै पटक। अब रमाकान्तजी धन्यवाद, तपाईँले सायद हाम्रो यो लामो कार्यक्रम सुन्नु भएर हिँड्छ। हामीले कमसेकम पनि तपाईँको चाहिँ 6 चोटि 7 चोटिसम्मको एपिसोडमा यो चाहिँ यो स्वास्थ्य क्षेत्रमा भएको भ्रष्टाचारको बारेमा हामीले बोलेका छौँ र यति पनि भनेका छौँ, कुनै पनि सरकारी निकायमा जागिर खाने डाक्टर साहबहरूले बाहिर क्लिनिकमा गएर काम गर्ने हुँदैन र बाहिर क्लिनिक खोल्नु पनि हुँदैन र कुनै चाहिँ निजी क्षेत्रमा लगानी गर्ने हुँदैन, निजी क्षेत्रको चाहिँ मतलब के भने अस्पतालमा गएर उहाँले चिरफार गर्ने हुँदैन। हो गर्नुपर्छ, कस्तो भने स्पेसल उहाँले नचिरी हुँदैन कुनै मतलब के भने रोगीलाई, र उहाँकै आवश्यकता छ भने सरकारी स्वीकृति लिएर उहाँ जान सक्नुहुन्छ, तर पटकै स्वीकृति हुन्छ, सधैँको लागि स्वीकृति हुँदैन।
तर उहाँले त भन्नुभयो सधैँको लागि गएका छन्।
त त्यसै सुन्नु, त्यसैले सधैँका लागि गएका छन् भने हामीले के भनिसकेका छौँ भने तपाईँ उजुर गर्नुहोस्, धेरै लामो जानु पर्दैन, तपाईँ प्रहरी कहाँ उजुर गरे पनि प्रहरीले चाहिँ त्यसलाई चाहिँ निगरानी गर्नुपर्छ, किन गैर कानुनी काम हो। र सिडिओ कहाँ उजुरी गर्नु, सिडिओ साहब कहाँ उजुरी गर्नु झन् सजिलो हुन्छ तपाईँलाई। सिडिओ साहबले तुरुन्तै डाक्टर साहबलाई बोलाएर चाहिँ मतलब के भने यो चाहिँ बारेमा सोध्नुहुन्छ। र अहिले हालसालै मतलब के गएको चाहिँ मतलब हप्तामा पनि पत्र पत्रिकाले, राष्ट्रिय दैनिक पत्र पत्रिकाले सबै कुरो यो कुरो खुलिसकेको छ कि स्वास्थ्य सम्बन्धी काम गर्ने मतलब के भने सरकारी जागिरे भएका, चाहे डाक्टर हुन्, चाहे प्याथोलोजिस्ट हुन्, चाहे कुनै पनि मतलब के भने व्यक्तिहरू, तिनले सरकारी जागिर खाँदा खाँदै अन्य चाहिँ नि मतलब के भने क्लिनिकमा गएर काम गर्नु हुँदैन। त्यति गऱ्यो भने अपराध हो। अपराध भनेको तिनलाई गएर तपाईँको चाहिँ नि मतलब के भने समातेर लगेर पुलिसमा बुझाइदिन सक्नुहुन्छ भने त्यो पनि सक्नुहुन्छ। होइन तपाईँको ताकत छैन बुझाउन भन्दै सिडिओ कहाँ गएर चाहिँ मतलब तपाईँ सिडिओ साहब कहाँ गएर तपाईँको चाहिँ उजुरी गरिदिनुहोस्, उहाँले डेफिनेटली चाहिँ मतलब यो कार्य गर्नुहुन्छ। किन अहिले चाहिँ मन्त्रालयदेखि विभागदेखि सबैले यो कुरो बुझिसकेको छ। हामीले यसलाई पटक पटक उठाएको हुनाले यो जनसरोकारको विषयलाई सरकारले पनि अहिले गम्भीरताका साथ लिएको कुरा तपाईँलाई चाहिँ रमाकान्तजी तपाईँलाई हामी सुनाउन चाहन्छौँ।
हजुर जङ्गमजी, हामी मूल विषयवस्तुतर्फ फर्कौँ।
हजुर,
आज हामी कुरा गर्दैछौँ सडक यातायातमा सरकारले बस थप गरेको, बस व्यवसायीहरूले पनि त्यो भनेको, तर टिकट बुकिङ खुला गरेको 2 दिनमै सबै टिकट सकियो, यहाँले पनि सुन्नु भएको छ। अब यसलाई कारवाही गर्ने निकाय को हो?
अब कारवाही गर्ने निकाय भनेको के भने तपाईँको त्यहाँ सहायता मतलब के भने युनिट पनि राखेको छ सरकारले। त्यो सहायता युनिट र चाहिँ तपाईँको टिकट बेच्नेको बिचमा साँठगाँठ भएर र खुला चाहिँ मतलब के भने कालो बजारमा चाहिँ टिकट बिक्री भइरहेको छ भने मान्छे त गइरहेका छन् नि, मान्छे ठ्याप्पै जाम भएको छैन। कुरो यति मात्रै हो कि 1000 रुपियाँको टिकटलाई 300 रुपियाँ कालो बजारी भयो, प्रश्न यति हो।
टिकटमा कालो बजारी छ, प्रश्न यही हो नि। अब यो कालो बजारी रोक्ने को?
अब तपाईँलाई थाहा छ नि, कालो बजारी रोक्ने जनताले रोक्न सक्दैन, जनताले त विरोध मात्र गर्न सक्छ। कालो बजारी रोक्ने भनेको कालो बजारी ऐन सञ्चालन गर्ने मतलब स्थानीय प्रशासन वा मतलब के भने वाणिज्य वा यातायात व्यवस्था विभाग। अब त्यो यातायात व्यवस्था विभागको चाहिँ मतलब ऊ मतलब के भने उसमा आयो र यो चाहिँ मतलब के भने मूल्य निर्धारण गरेको चाहिँ भन्दा बढी चाहिँ मूल्य लियो भने त्यो कालो बजारी चाहिँ ऐन अन्तर्गत चाहिँ त्यो कारवाही गर्न पाइन्छ।
तपाईँले अघि भन्नुभयो कि धरानसम्म जाने टिकट 1050 रुपियाँ पर्थ्यो, अहिले 1350 रुपियाँमा यो टिकटहरू बिक्री भइरहेको छ। अब यस्ता निकायलाई कारवाही गर्ने कसले?
अब त्यो त मैले अघि नै पनि भने यो त भर्खरै 1300मा बिक्री भयो। अब जति दिन नजिकै दिँदै जान्छ दसैँको यो डबल हुन्छ, तर मान्छे रोकिँदैन। भनाइको मतलब के छ भने
घर त जसरी पनि जानु पर्यो।
जानुपर्छ। र वास्तवमा काठमाडौँ भ्यालीमा जति मतलब जनसङ्ख्या छन् र कति मान्छे जान्छन् भन्ने कुरा सरकारसँग आँकडा पनि छ र त्यो अनुसार व्यवस्था पनि गरिरहेछ।
करिब 20 लाख मान्छे यो चाडपर्वमा उपत्यकाबाट बाहिरिन्छन्।
सायद 20 लाखभन्दा अझ कमै होला, 10 लाख गए पनि त्यो चाहिँ नि मतलब 10 लाख चाहिँ नि मतलब के भने जाने चाहिँ नि मतलब के भने प्रक्रियाहरू सहज रूपमा यिनीहरूले बन्दोबस्त नगरेको छैन। मतलब के हवाई यातायातबाट या ट्याक्सीबाट या बसबाट जाने व्यवस्था हुन्छ, रोकिने कुरा छैन। तर एउटै कुरा के भने जनताले बढी पैसा बल्ले मूल्य चाहिँ नि तिर्नु पर्यो, त्यो चाहिँ दुःख लाग्दो कुरा हो। र यहाँ चाहिँ मतलब के जब जब चाहिँ यो आवश्यकता पर्छ त्यतिखेर चाहिँ सरकार पनि चुप मौन बसिदिन्छ र जनता गएर मार्मा पर्छ। र त्यस कारणले यसको मूल चाहिँ के भने जनतामा चेतना नभएको र जनतालाई भ्रष्टाचार भने के हो, कालोबजारी भने के हो, त्यो चाहिँ जानकारी नहुनु चाहिँ मतलब हामीलाई दुःख लाग्छ। हामीले यही कुरो जानकारी दिइरहेका छौँ।
हजुर जङ्गमजी, कोही दर्शक टेलिफोन सम्पर्कमा हुनुहुन्छ, म उहाँलाई स्वागत गर्छु। हजुर, स्वागत छ यहाँलाई कार्यक्रम कालो सूर्यमा। स्वागत छ यहाँलाई कार्यक्रम कालो सूर्यमा।
हेलो हजुर।
हजुर नमस्ते,
नमस्ते।
को बोल्दै हुनुहुन्छ हजुर?
म जगदीश घिमिरे, अस्ति पनि बोलेको थिएँ।
जगदीश
हजुर जगदीशजी
मलाई चाहिँ एउटा खसखस के लाग्यो भने अस्ति मैले हिजो एउटा पत्रिकामा पढेको थिएँ, स्वास्थ्य उपचारको लागि भरत जङ्गमजीले पनि पैसा लिनु भएको छ भनेर पेपरमा आएको थियो।
भन्नुहोस्,
त्यो कुरा के हो एकचोटि बताइदिनु हुन्छ कि?
केलाई पैसा दिनुभएको छ भन्ने? हजुर केलाई पैसा दिनुभएको भन्ने? यहाँको आवाज राम्रो सुनिएन जगदीशजी। जगदीशजी, जगदीशजी,
ठिक छ,
जगदीशजीसँग हाम्रो सम्पर्क विच्छेद भएको छ र अर्को कोही दर्शक पनि सम्पर्कमा हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रम कालो सूर्यमा। हजुर स्वागत छ यहाँलाई कार्यक्रम कालो सूर्यमा। स्वागत छ यहाँलाई कार्यक्रम कालो सूर्यमा। को बोल्दै हुनुहुन्छ हजुर?
हामी कुराकानी
उहाँ जसले टेलिफोन गरिराख्नु भएको छ मित्र, कृपया यहाँको टेलिभिजन सेट अफ गरेर हामीसँग कुरा गरिदिनु होला र यो फिडब्याकको कारणले हामी प्राविधिक रूपमा तपाईँसँग राम्रोसँग कुराकानी गर्न सकिरहेका छैनौँ, यसको लागि हामी क्षमा प्रार्थी छौँ। र जङ्गमजी, एकजना दर्शकले भन्दै हुनुहुन्थ्यो, उहाँको कुरो त प्रष्ट भएन, यद्यपि अहिले हामी यो सडक यातायातको विषयमा कुरा गरिरहेका छौँ।
हजुर,
यो अनुगमन गर्ने निकाय पनि छ, त्यहाँ सहयोग कक्ष पनि छ, पुलिस प्रशासनले पनि हेरेको छ, व्यवसायीहरू पनि छन्, तर टिकट छैन।
मान्छे पनि होइन, मान्छे पनि गइरहेछ, टिकट नभए होइन, टिकट छ, मान्छे गइरहेछन् दैनिक चाहिँ मतलब के भने मान्छे पचासौँ हजार मान्छे चाहिँ बाहिरिरहेछन्। यसको मतलब यो होइन, मात्रै के हो भने टिकटको मूल्य बढी तिरेर गइरहेका छन् र ठाडो चाहिँ कालोबजारी भइरहेछ।
यो मूल्य बढी तिर्ने वातावरण बनाउने को?
अब वातावरण कसले बनायो भन्ने कुरा त अब त्यो मतलब अब हामीले बताइरहनै परेन नि, त्यो स्थितिले चाहिँ मतलब बनायो र त्यो एउटा होइन व्यवसायीहरूले आफ्नो चाहिँ गिरोहलाई यस्तो बनाइदिए कि 25 गते मतलब केदेखि चाहिँ टिकट बिक्री सुरु गर्ने भनेर एनाउन्स गरेको चिज 25 गते चाहिँ टिकट समाप्त हो भनेर भनेपछि त कोही गिरोहले त्यो सम्पूर्ण टिकटहरू चाहिँ खरिदिसक्यो, राखिसके या गायब गरिसके, बिक्री भइसक्यो भनेर भनियो।
प्रश्न भन्नुहोस्, कसले बनायो? स्थितिले बनायो कि व्यवसायीहरूले बनायो?
त भनेपछि त्यसलाई सरकारले अब मतलब के भने या त हरेक चाहिँ मतलब समुदायहरू चाहिँ बसहरूलाई, बसको कम्पनीहरूलाई समात्नु पर्यो।
होइन, मैले के जङ्गमजी, मैले के जान्न चाहेको भने त्यो व्यवसायीहरूले खुला गरे, राम्रो काम गरे, अगाडि नै बुकिङ गर्ने विषयवस्तुहरू, तर त्यो टिकट एकै दिनमा सकिने कुरामा व्यवसायीहरूको मिलोमतो छ कि छैन?
मिलोमतो भएर त त्यो भयो नि, न कसरी हुन्छ, त्यो त स्पष्ट छ नि। मिलोमतो नभइकन त्यो एकै दिन त्यो टिकट सबै गायब त हुने कुरा आउँदैन। अब सरकारले या त छापा मारेर चाहिँ त्यो टिकट बरामद गरेर फेरि चाहिँ सरकारले आफै राखेर चाहिँ वितरण गर्न थाल्नु पर्यो। त्यो गर्दा झन् मारामार पर्छ, क्यु हुन्छ र त्यस कारणले अब सरकार चुप यस कारणले हुन्छ कि हामीले चाहिँ गरेको हो, किन्ने मान्छेले किनेर राखिसके, त्यस कारणले अब टाउको दुखाउनु पर्दैन भनेर सरकार चुप लागे पनि हुनसक्छ। र अब मैले भने नि आज चाहिँ मतलब के 30% बढीमा चाहिँ टिकट किनेको छ भने अन्तिम अन्तिम गएर 50% अथवा 100% मतलब के भने बढीतिर टिकट किन्नुपर्छ, यति मात्रै हो। र हवाई यातायात पनि त्यही हो,
अब हवाई यातायातको कुरालाई एकछिन हेर्ने हो भने हवाई यातायात जुन नेपालको दुर्गम ठाउँहरूमा जान्छ, उडानहरू हुन्छ, त्यहाँको स्थिति त झन् विकराल छ नि।
बिग्रिहाल्छ। अब मतलब हेर्नुहोस्, यो नेपाल वायु सेवा निगमले चाहिँ मतलब अलिकति सस्तोमा चाहिँ मतलब के भने कम्पलसरी चाहिँ मतलब यो पहाडहरूमा चलाइरहेको छ। अब त्यहाँ टिकटै हुँदैन, उसँग ट्विनर जहाज पनि मतलब के भने कम छ र जहाज कम छ। अब जोसँग जहाज छ अथवा बुद्ध एयर भनौँ, उनीहरू चाहिँ यो व्यापारिक चाहिँ मतलब थलोमा धेरै चाहिँ उड्न तयार छन्, जस्तो विराटनगरमा, नेपालगञ्जमा वा मतलब भैरवामा बढी चाहिँ उनीहरूको उडान छ र पहाड क्षेत्रमा चाहिँ छैन। उनीहरूलाई त्यही पनि मतलब के भने प्राधिकरणले के भनेको छ भने पहाड क्षेत्र पनि उडाउ है भनेपछि एक दुईवटा पहाडी क्षेत्रमा कता कता उडाएर चाहिँ आफ्नो चाहिँ कोटासम्म पुर्याउँछन्। त त्यसैले के छ भने यो व्यावसायिक रूपमा आएका जति पनि मतलब के भने एयरलाइन्सहरू छन् अथवा हवाई सेवाहरू छन्, यिनीहरू पनि व्यावसायिक रूपमा तयार छन्।
जङ्गमजी, यो कुराकानीलाई म जोड्छु, एकजना दर्शकलाई म स्वागत गरिहाल्छु। स्वागत छ यहाँलाई कार्यक्रम कालो सूर्यमा। हजुर नमस्ते। नमस्ते। हजुर नमस्ते, को बोल्दै हुनुहुन्छ? हजुर को बोल्दै हुनुहुन्छ? उहाँसँग पनि हामी प्राविधिक रूपले कुरा गर्न सकिरहेका छैनौँ।
हजुर।
जङ्गमजी, हामी अघि हवाई भाडाको कुरा गरौँ।
अब हवाई भाडाको पनि त्यही अवस्था छ। जो चाहिँ नि मतलब के भने हवाई यातायात सञ्चालन गर्ने एउटा कम्पनीहरू छन्, उनीहरूलाई बढी से बढी मुनाफाको आवश्यकता छ। त्यस कारणले पहाडतिर भन्दा तराईतिर बढ्ता उनीहरूको चाहिँ कन्सन्ट्रेसन छ। 8वटासम्म चाहिँ तपाईँको एउटा मतलब के भने हवाई कम्पनीले चाहिँ विराटनगर चाहिँ सञ्चालन गर्छ, भैरवा 4 चोटि गर्छ या पोखरा 10 चोटि गर्छ भने त्यो कमर्सियल चाहिँ मतलब क्षेत्रमा चाहिँ बढी गर्ने, जुन दूर दराजमा चाहिँ मतलब के भने धेरै कम छ। र त्यसैले के छ भने अब यो सबै चाहिँ मतलब के यातायात सञ्चालन गर्ने मान्छेको गिरोहको कारणले गर्दा यो व्यावसायिक रूपमा चाहिँ मतलब के भने व्यक्तिहरू अनेस्ट छैनन्
हजुर हजुर जङ्गमजी, कोही दर्शकलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई कार्यक्रम कालो सूर्यमा। हजुर, स्वागत छ यहाँलाई कार्यक्रम कालो सूर्यमा। उहाँसँग पनि हाम्रो प्राविधिक रूपले साथ दिइरहेको छैन।
पनि पाएँ। हजुर,
अघि हामी हवाई जुन नेपालको दूर दराज गाउँहरूमा पनि विमानस्थलहरू छन्, ती ठाउँहरूमा सेवा दिनुपर्ने एयरलाइन्सहरूले सेवा नदिएको बारेमा चाहिँ हेर्ने निकाय कुन छ?
अब हेर्नुहोस्, वास्तवमा दूरदराजमा पञ्चायती टाइममा जति चाहिँ मतलब के दूरदराजमा चाहिँ मतलब के भने यो एयरपोर्टहरू थियो त्यो सबै लगभग एयरपोर्ट बन्द भइसकेको छ। जस्तो डडेलधुराको चाहिँ नि कोकुलेमा एयरपोर्ट थियो, त्यहाँ जान सक्दैन अहिले, प्लेन बन्द गर्यो।
हस् जङ्गमजी, एकैछिन दर्शक फेरि टेलिफोन सम्पर्कमा आउनुभएको छ। स्वागत छ यहाँलाई कार्यक्रम कालो सूर्यमा।
हजुर नमस्कार, म भरत भूषाल हो काठमाडौँदेखि।
नमस्ते, को बोल्दै हुनुहुन्छ?
म भरत भूषाल काठमाडौँदेखि।
भरत के भन्नुभयो?
भूषाल
हजुर भरतजी, कहाँबाट?
काठमाडौँ।
काठमाडौँ। ल भन्नुहोस्, तपाईँको जिज्ञासा के छ?
मेरो प्रश्न जङ्गम सरलाई के छ भने जुन अहिले जुन दसैँमा जुन कृत्रिम रूपमा खाद्यान्नको रूपमा जुन मूल्यहरू वृद्धि गरिएको छ र यो पाठाहरू पनि ल्याउँदाखेरि यो जुन किसिमका मरेका पाठाहरू यो काठमाडौँको खसी बजारमा जुन किसिमले बिक्री अथवा भनौँ न रोग लागेका पाठाहरू जुन किसिमले बिक्री गरिएको छ, यसमा किन अनुगमन हुँदैन भन्ने मेरो प्रश्न।
हस्, धन्यवाद। भरतजी हुनुहुन्थ्यो। जङ्गमजी के भन्दै हुनुहुन्छ भने उहाँ अहिले जुन खाद्यान्नमा मिसावट छ, बढी मूल्यमा लिन्छ, यसको बारेमा चाहिँ के भन्नुहुन्छ?
अब खाद्यान्नमा मिसावट भएको खण्डमा वाणिज्यले चाहिँ हेरेको छ र हेरेको पनि छ र त्यो कारवाही पनि भएको छ र धेरै चाहिँ नि मतलब
तर जङ्गमजी, मैले एकैछिन रोक्छु यहाँलाई। हेर्ने जनताले हेर्दा चाहिँ देख्ने, वाणिज्यले हेर्दा नदेख्ने हो, नदेख्ने हो
नदेख्ने, त्यही त अचम्म, त्यही अचम्म। अहिले के छ भने तपाईँको हेर्नुपर्ने जो निकाय छ त्यो नै मतलब के भन्ने कि एउटा उदासीन जस्तो देखिन्छ। उदासीन होइन, यिनीहरू चाहिँ क्रियाशील छन्, उदासीन होइनन्। कस्तो रूपमा क्रियाशील छन् भने व्यवसायीहरूसँग मिलेर क्रियाशील छन्, होइन, त्यसै उदासीन देखिन्छन्। र त्यसैले धेरै कुरो मिसावट चाहिँ अहिले साँच्चै भनौँ भने अहिले जति बजारमा आएको, नेपाली बजारमा आएको तेलहरू छ, त्यो तेल यहाँ चाहिँ पेलिँदैन। त्यो तेल तयारी तेल चाहिँ ड्रममा आउँछ र मात्र यहाँ चाहिँ एक एकवटा पोकामा चाहिँ मतलब के भने प्याकिङ हुन्छ।
प्याकिङ।
त्यसमा तपाईँको जुन चाहिँ यो तोरीको तेल भन्छ, तोरीको एसेन्स मात्रै दिएर चाहिँ मतलब तेल रेपसिड आइललाई चाहिँ मतलब के भने त्यो तोरीको तेल बनाइन्छ। र कति केमिकलबाट बनेका तोर, वास्तवमा तेल सिडबाट बन्नुपर्छ। सिडबाट बनेको तेल जस्तोसुकै तेल पनि राम्रो हो, तर सिडबाट तेल बन्ने तेललाई अहिले मतलब केमिकलबाट चाहिँ तेल तयार गर्ने पनि प्रविधि आइसकेका हुनाले धेरै तेलहरू चाहिँ त्यस्ता किसिममा आइरहेछन्। त्यो ठाडै हामी जस्तो अविकसित मुलुक नेपाल जस्तो अथवा चाहिँ बङ्गलादेश जस्तो अथवा चाहिँ मतलब अफ्रिकाका मुलुकहरूमा निर्यात गर्छन् र त्यो तेल व्यवसायीहरूले चाहिँ तपाईँको ठाडो चाहिँ मतलब के भने स्वास्थ्यसँग खेलवाड गर्दा सरकार हेरिरहेको छैन। यो चाहिँ दुःख लाग्दो कुरा हो। हामी कतितिर जाउँ, कति
तपाईँले अहिले तेलको कुरा गर्नुभयो नि, व्यवसायीहरूले ल्याउँछन्, यो व्यवसायीहरूलाई ल्याउन इजाजत दिने निकाय कुन?
सरकार, अब सरकारमा चाहिँ मतलब के कुनै टेस्ट मतलब के भने गर्ने छ, टेस्ट गर्ने एउटा निकाय छ। अब त्यसले टेस्ट गरी साध्य छैन, किनभने कहिले विराटनगरबाट पस्छ, कहिले वीरगन्जबाट पस्छ, कहिले चाहिँ तपाईँको भैरवाको भन्सारबाट पस्छ। अब त्यो ट्रकका ट्रक आउँछ, एकैचोटि गएर गोदामभित्र पस्छ, गोदाममा चाहिँ तपाईँको चाहिँ एक एकवटा केजी केजीमा चाहिँ डिभाइड हुन्छ।
हजुर जङ्गमजी, एकैछिन रोक्छु यहाँलाई, कोही दर्शक टेलिफोन सम्पर्कमा हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रम कालो सूर्यमा।
हजुर
हजुर स्वागत छ, कृपया अलि ठुलो स्वरले बोलिदिनु होला।
हजुर धन्यवाद। हजुर धन्यवाद।
को बोल्दै हुनुहुन्छ?
म काभ्रेबाट, काभ्रे बनेपाबाट रामशरण केसी।
हजुर रामशरणजी, के छ जिज्ञासा ल भन्नुहोस्।
मेरो जिज्ञासा छ भरत जङ्गमजीलाई 3 करोड टन्चुन जनताहरू मध्येमा भ्रष्टाचारको एउटा जुन नारा लगाएर चाहिँ हिँड्नु भएको छ नि, हेलो,
हजुर
भन्नुहोस् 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 न।
हजुर सुनिरहेका छौँ, भन्नुहोस्।
उहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
नमस्ते। तपाईँको र मेरो चाहिँ यो काभ्रेको एउटा सानो प्रोग्राममा भेटघाट पनि भएको थियो।
कसो
प्रश्नमा केन्द्रित भइदिनु होला रामशरणजी।
हजुर हस्। अब यो 3 करोड लगभग जनतामा तपाईँले एउटा यस्तो किसिमको अभियान चलाउनु भएकोमा यहाँलाई धन्यवाद छ। अब यो भ्रष्टाचारको अभियान साथसाथै भ्रष्टाचारीहरूको चाहिँ सङ्ख्या प्रशस्त मात्रामा देखियो। त्यसकारणले अब यिनलाई चाहिँ तह लाउनको लागि अख्तियारसँग राम्रो समन्वय राखेर एउटा अब झेल जिल्ला जिल्लामा एउटा गतिलो झेल पनि बनाउनै पर्यो र यो अभियानको साथसाथै यिनलाई थुन्ने पनि काम गर्नु पर्यो। अब 99% जम्मै भ्रष्टाचारी नै भए। अब यसमा चाहिँ जम्मैका मुख्यका प्रशासन क्षेत्रमा लागेका यी कर्मकाण्डीका छोराहरू बढी छन्। हरेक क्षेत्रबाट भ्रष्टाचारले गर्दाखेरि देश दलदलमा फस्यो। अब यो देश दलदलबाट फसेकोले लाई अब हामीले उक्साउनको निम्ति तपाईँ हामी जस्ता मान्छे अलि नलागिकन हुँदैन। त्यसले गर्दाखेरि अब अलिकति अभियान चाहिँ अलिक गतिलेसँग चाहिँ चालु गर्नु पर्यो भन्ने मेरो भनाइ।
चलाउनु पर्यो।
हुन्छ रामशरणजी, धन्यवाद। सुन्नु हो नि रामशरणजीको कुरा, उहाँले दुईटा कुरो मूल रूपमा उठाउनु भएको छ।
राम्रो
यत्र तत्र सर्वत्र भ्रष्टाचार छ, देश भ्रष्टाचारको दलदलमा फसेको छ।
मतलब फसेको छ,
यो देशलाई तपाईँ जस्ता अभियन्ताले जोगाउनुपर्छ र यो अभियानलाई अझ दह्रोसँग लानुहोस् भन्नुहुन्छ।
एकदम राम्रो छ। धन्यवाद छ रामशरणजी तपाईँको चाहिँ सल्लाह सुझावलाई। र हामीले चाहिँ मतलब के भने वास्तवमा हृदयदेखि नै यो कार्यलाई चाहिँ मतलब के भने अङ्गीकार गरेर हामीले चाहिँ सञ्चालन गरिआएका छौँ र हामी बढी से बढी चाहिँ जनचासोको विषयमा अहिले बोलिरहेका छौँ, जनतालाई मतलब चेतना अभिवृद्धि गराउने कार्यक्रम गरिरहेका छौँ। उनलाई त हामीले दुईचोटि अथवा दुई शब्द बोलेर हुने त केही होइन, तर एउटा कुरो चाहिँ निश्चित रूपमा के छ भने तपाईँहरू कोठा कोठामा बसेर पनि वास्तवमा यो हामीमा भएको दर्द हामीले बाँड्न पाउँछौँ, हामीमा भएको दुःख र चाहिँ समस्याहरू हामीले बाँड्न पाउँछौँ र तपाईँका कुरा चाहिँ सुन्न पाउँछौँ। यही एउटा चाहिँ मतलब माध्यमबाट पनि। र हाम्रो चाहिँ भनाइ के छ भने टोल टोलमा, गाउँ गाउँमा, जिल्ला जिल्लामा तपाईँहरू आफै चाहिँ एकत्र भएर मतलब के भने भ्रष्टाचार विरुद्धको चाहिँ युनिट खोलेर चाहिँ हामीसँग सम्पर्क राख्नुहोस्, ताकि हामी तपाईँलाई सहयोग गर्न सकौँ। र तपाईँलाई तालिमको आवश्यकता छ, हामी तालिम दिन आइपुग्छौँ अथवा हाम्रा मान्छे आइपुग्छन्, वा तपाईँ चाहिँ हामी कहाँ आएर चाहिँ मतलब सम्पर्क राखेर काम गर्न चाहनुहुन्छ भने काँध काँध मिलाएर हामी अगाडि बढ्न सक्छौँ, सहकार्य गरेर अगाडि बढ्न सक्छौँ। त्यस कारण यही हजुर।
सहकार्यको कुरा गर्दा नि जङ्गमजी, उहाँले अघि एउटा के भन्नुभएको थियो भने अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, त्योसँग नि सहकार्य गर्नुहोस् भनेपछि केही कुरो,
अब कुरा के छ भने सहकार्य गर्ने कुरामा अख्तियार दुरुपयोग अनुसन्धान आयोग सरकारी निकाय हो, संवैधानिक व्यवस्थामा आएको मतलब के भने एउटा निकाय हो। अब उनका चाहिँ मतलब सर्टेन आफ्ना चाहिँ मतलब नीति नियमहरू कानुनहरू छन्, उनीहरू मतलब के भने एउटा कानुनको सम्पन्न चाहिँ व्यक्ति हुन्। हामीसँग नियत त हामी केही छैन, हामीसँग न हामीसँग हतियार छ, न हामीसँग मतलब के भने कानुन छ, न कुनै किसिमको निर्णय गर्ने अधिकार छ हामीलाई। हामी एउटा चाहिँ निरीह एउटा नागरिक मात्र हौँ। अब हामीसँग उहाँहरूले सहकार्य गर्नुहुन्छ भन्ने मलाई विश्वास छैन, किनभने उहाँहरू शक्ति सम्पन्न हुनुहुन्छ, करोड रुपियाँ उहाँसँग छ, तर पनि यति एउटा कार्यक्रम उहाँहरूले सञ्चालन गर्न सक्नु भएको छैन। दुःख लाग्दो कुरा, उहाँको काम कारबाही
यो तपाईँको ठाडो आक्षेप हो।
भ्रष्टाचारको मतलब के भने उहाँले कारबाही गर्ने मात्रै होइन, भ्रष्टाचारलाई मतलब के भनेदेखि नहुने मतलब के भने अवस्था सिर्जना गरेर यस्तो जनचेतना अभिवृद्धि गर्ने कार्यक्रम गर्नु पनि उहाँको चाहिँ मतलब कार्य थियो। तर उहाँ त्यो काम गर्नुहुन्न, गएर चाहिँ छापा मारेर चाहिँ मतलब के भने नचाहिने चाहिँ मतलब के भने कार्यहरू गरिदिनुहुन्छ। जसले गर्दा होइन, छापा मारेर अस्ति पनि पहिलेको पनि एउटा कार्यक्रममा मैले बोलिसकेको छु, जस्तो छापा मार्दा कोठाको मतलब कोठाबाट सबका सब चाहिँ मतलब के भने फाइल लाँदा त्यो फाइलमा भित्र भएको डकुमेन्ट्सको तलमाथि भयो भने लानु पर्यो, तर लाँदै मात्र के भने तरिकाले लानु पर्यो नि।
के नचाहिने काम गर्यो जङ्गमजी छापा मार्दैमा? अनुसन्धानमा त फाइल लान पर्यो नि,
जस्तो होइन कहाँ मुचुल्का गरे हुन्छ, यति थान फाइलभित्र कति कडा चाहिँ मतलब के डकुमेन्ट छ भनेर पञ्जिका लेखाएको छ, पञ्जिका लेखेर पञ्जिका मतलब रुजु गरेर त्यो कागज बुझिनुपर्छ अख्तियारको चाहिँ मतलब कर्मचारीले, र अख्तियारको कर्मचारीले बुझाउँदा पनि सम्बन्धित चाहिँ मतलब निकायलाई बुझाउनुपर्छ।
मुचुल्का त गरे हुन्छ नि, यति थान फाइल, त्यसो पञ्जिका त हुन्छ होला।
जस्तो अहिले नगरपालिका र चाहिँ मतलब के भने तपाईँको के अरे विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालय र पशुपति विकास कोषको चाहिँ नि फाइलहरू चाहिँ हजारौँको सङ्ख्यामा चाहिँ मतलब के भने उसले के अरे अख्तियारले कब्जा गरेको छ र त्यो कब्जा गरेको मतलब के भने कार्य म तपाईँहरूलाई प्रश्न बताइदिन्छु, त्यो जति लगेको फाइल उनीहरूलाई हेर्ने भने एक एक वर्ष दुई दुई वर्ष लाग्छ। के त अब त्यो दुई दुई वर्ष, त्यस कारण अनुसन्धान लामो समय लगाउनु हुँदैन, अनुसन्धान बडो चाँडो समयमा।
अनुसन्धान त लामो समय लाग्न सक्छ नि।
त्यही त उहाँहरूलाई इक्विपमेन्ट्स दिएको छ सरकारले, चाहिँ कर्मचारी दिएको छ, पैसा दिएको छ, बजेट दिएको छ, र त्यसैले
यत्र तत्र सर्वत्र भ्रष्टाचार भएको देशमा यो अख्तियारमा 200-300 कर्मचारीले यो मुलुकको सबै भ्रष्टाचार न्यूनीकरण गर्न सक्छ र?
सक्दैन। बिस्तारै गरोस् न, राम्रो गरी गरोस् न, बिस्तारै गरोस्, सुस्त गरोस्, एक एकवटा पटक पटक गरेर चाहिँ गरोस् र उसले गरेको काम प्रभावकारी रूपमा होस्, मतलब ताकि आतङ्क नफैलियोस् भन्ने मात्र हाम्रो एउटा मतलब के भने ऊ हो, के अरे यो अनुरोध हो। र यो कुरो योभन्दा पहिलो एपिसोडमा नि यस कारणले निकाल्यो कि भोलि गएर त्यो डकुमेन्ट्सहरू तलमाथि भयो भने त्यो सम्बन्धित कार्यालय अथवा अड्डा चाहिँ ठुलो मारमा पर्छ, जनता मारमा पर्छन्। त्यो मात्र मेरो अनुरोध हो। किनभने यहाँ हेर्नु कोही माइबाप छैन, कोही अभिभावक छैन यो देशको।
भोलि त्यो कागज चाहिँ हरायो भनेदेखि लगेको थियो त अख्तियारले भन्छ, अख्तियारले भन्छ मैले बुझाइदिएको थिएँ भने को चाहिँ नि मतलब जिम्मेवार थियो देशको? ल भन्नुहोस् त मलाई।
भनेपछि तपाईँ यसो भन्दै हुनुहुन्छ कि यो मुलुकको विधिको शासनलाई विश्वास गर्नेहरू नै उत्तरदायित्व वहन गर्न चाहँदैन।
नै होइन, उत्तरदायित्व वहन गर्दा सिस्टमेटिक तरिकाले, वैज्ञानिक तरिकाले या मतलब कानुनी तरिकाले गर्नु सकेका छैनन्। उहाँहरूको चाहिँ कमी कमजोरी पनि हुनसक्छ। उहाँहरूलाई मेरो चाहिँ अस्ति पनि मेरो हात जोडी बिन्ती छ, यस्तो किसिमको कार्य गर्दा बडो विचार पुर्याएर गरिदिनुहोस्। तपाईँहरूको सानो मिस्टेकले देशको ठुलो नोक्सान हुनसक्छ। त्यस कारणले यो पनि सहकार्य हो। के भने हामी अख्तियारलाई पनि मतलब सजेस्ट गर्छौँ, सल्लाह दिन्छौँ कि तपाईँहरूले काम गरेको धेरै राम्रो राम्रो कामको तारिफ पनि गरेका छौँ, तपाईँहरूले गरेको क्रियाकलापको चाहिँ सानसाना कामका हामीले यसरी टिप्पणी पनि गरेका छौँ। त्यस कारणले हामी उहाँलाई हामीले भनेर कैयौँ कुराहरू हामीले मतलब भ्रष्टाचार जन्य कार्यलाई सतर्क गराएका छौँ र भ्रष्टाचार जन्य कार्यमा कारवाही पनि भएको छ र उहाँहरूले गरेको काममा हामीले पनि मतलब के भने सहयोग पुर्याएको छ र उहाँहरूले नै हामीलाई चाहिँ सहयोग गर्नुहुन्छ भन्ने मैले विश्वास गरेको छु।
अब यो यातायातकै कुरा गरौँ।
हजुर।
हामी चाडपर्व नजिकिँदै जाँदा दसैँ तिहारमा घर जानेहरूको ठुलो भिड लाग्छ। यो बिचमा सडक यातायातको अवस्था दूर अवस्था छ। सरकारले, हामीले धेरै पटक भन्यौँ, सरकारले सबै कुरो व्यवस्था गरेको छ तर जनतालाई चाहिने टिकट छैन। यो टिकट हेर्ने निकाय के गरेर बसेको छ?
अब हेर्नुहोस्, अब यो बारेमा त अघि नै हामीले भनिहाल्यौँ, के हेरेर बसेको छ भने कमिसन खाएर बसेको छ, प्रष्ट कुरा होइन भने के गर्नु त पऱ्यो नि, है भने वास्तविकता हो भन्ने कुरा जनताले बुझिराखेको छ नि।
तपाईँको आक्षेप हो कि वास्तविकता हो?
अहिले भने 30% चाहिँ बढीमा चाहिँ पैसा तिर्नु परिरहेको छ। अब मतलब दिन घड्किँदै जाँदा 100% चाहिँ मतलब के भनेदेखि मतलब के मान्छेले पैसा तिर्नुपर्छ, करोडौँ करोडौँ करोडौँ।
यहाँ त अनुगमन गर्ने निकाय पनि छ, पुलिस पनि बसेको छ, होइन? सबै बसेको छ नि त। यो अनुगमन गर्ने निकायलाई यातायात व्यवसायहरू, यातायात व्यवस्था मन्त्रालयका कर्मचारीहरू छन्, त्यसपछि जिल्ला प्रशासनका कर्मचारीहरू छन्, पुलिस प्रशासन छ। त्यो बिचमा पनि यो कालो बजारी हुन्छ भने जनताले के आश गर्ने?
अब जनता त्यही आश, त्यही मतलब जनताले के आश गर्ने ठाउँ नभएर नै हामीले यो चाहिँ मतलब के भने चेतना अभिवृद्धि गर्ने कार्यक्रम गरे हो। तपाईँहरूले मतलब के भनेदेखि यसलाई सोचखोज गरेर चासो राखेर अब कोही मतलब के भने जिल्ला जिल्ला काठमाडौँबाट जाने मात्र प्रश्न होइन, जिल्ला जिल्लाबाट पनि अर्को जिल्लामा जाने पनि त होला नि। उहाँहरूले मतलब के भने कार्य गरिदिनु पऱ्यो। काठमाडौँमा ठिक छ मतलब के भनेदेखि चलिरहेको छ, उहाँ त्यहाँ चाहिँ नचलोस्। जस्तो वीरगन्जबाट चाहिँ मतलब विराटनगर जाने या विराटनगरबाट वीरगन्ज आउने वा मतलब के नेपालगञ्जबाट चाहिँ मतलब के भने मासतिर पहाडतिर जाने, त्यस्तो किसिमको चाहिँ उसमा चाहिँ त्यो नचलोस् भन्नका लागि तपाईँहरू सतर्क हुनुहोस्, सजग हुनुहोस्। र
जनताले के गर्ने? टिकट लिन जाँदा पाउँदैनन्।
होइन त्यो त प्रशासनलाई गएर गुहार्नु पऱ्यो, प्रशासनले मतलब के भनेदेखि तपाईँको गर्छन्, त्यो मतलब सहयोग गर्नुपर्छ।
त्यो त मैले प्रशासनको कुरा गरेँ नि, यहाँ प्रशासन पुलिस सबै त्यही एउटै रोमा बसेका छन्, सहायता कक्षमा बसेका छन्, अनुगमनको नाममा बसेका छन्, तर पनि जनताले टिकट पाउँदैन।
होइन होइन, त्यसरी चाहिँ मतलब के हामीले अवमूल्यन गर्नु हुँदैन प्रशासन र मतलब के प्रहरीहरूलाई। किनभने तपाईँको काठमाडौँमा मतलब सर्टेन चाहिँ मतलब के भने यो भिडभाडमा यो भयो, तर सबै जिल्लामा यो भयो भनेर हामी चाहिँ आक्षेप लगाउन सक्दैनौँ। र अरू जिल्लाहरूमा मतलब राम्रो भएको छ र हुनुपर्छ र त्यहाँ त्यत्रो भिड पनि छैन र त्यही मूल्यमा जस्तो अब धरानबाट चाहिँ काठमाडौँ आउने अहिले चाहिँ 1300 तिरेको छ भने धरानबाट काठमाडौँ आउने चाहिँ अहिले 600मा आइरहेको छ, किन 1000 रुपियाँ नै पाउँदैन त्यो बसले, त्यो त फेरि कममा पनि आइरहेको छ। त्यस कारण त्यो अवस्था सिर्जना मतलब के भने हामीले सबैतिर हेर्नुपर्छ। त्यस कारणले के छ भने जिल्ला जिल्लाका सिडिओ साहबहरूलाई मतलब एउटा हाम्रो अनुरोध के छ भने काठमाडौँ जस्तो किसिमको एउटा अव्यवस्थित नहोस् र तपाईँहरूको जिल्लामा राम्रो किसिमबाट यातायातलाई व्यवस्था गर्ने किसिमको कार्यवाही तपाईँहरू गरिदिनुहोस् भन्ने हाम्रो अनुरोध छ। र जनताले पनि सिडिओ साहबहरूलाई सहयोग गर्ने र चाहिँ यातायात व्यवस्था मतलब कर्मचारीलाई सहयोग गर्ने कार्य गरिदिनु भने यो सहज रूपमा मतलब के हाम्रो सक्छ।
अघि हामी हवाई मार्गको पनि कुरा गर्दैथ्यौँ।
हजुर।
हवाई मार्गमा सञ्चालित भएका जुन निजी विमान कम्पनीहरू छन् तिनीहरूले नियमित उडान गर्नुपर्ने उनीहरूको नैतिक जिम्मेवारी हो कि होइन?
अब नियमित उडान गर्नुपर्ने नैतिक जिम्मेवारी हो, त्यो मतलब भएको पनि छ। तर हाम्रो के छ भने तपाईँको एयरक्राफ्टहरू बहुत कम छ अहिले चाहिँ मतलब के भने ट्राफिक चाहिँ बढिरहेको छ, ट्राफिकहरू बढिरहेको हुनाले एयरक्राफ्टले धान्न सकेको छैन र अब बाटोघाटो बहुत कम छ। अब हेर्नुहोस् एउटा कुरो, अब बाटोघाटोको कुरा गर्नुपर्दा कुनै पनि देशमा तपाईँको सरकारले जब मोटर मगाउँछ र 200%सम्म चाहिँ भन्सार लिने गरेको छ सरकारले, त्यो 200% भन्सारमा कमसेकम 50% पनि पैसा बाटो निर्माणको लागि लगाइदिएको भए आज तपाईँको 10,000 किलोमिटर बाटो बनिसक्थ्यो। यो प्रजातन्त्रपछि आज लाखौँ सङ्ख्यामा चाहिँ मतलब के भने गाडी बढिरहेको छ। हेर्नुहोस् लाखौँ मतलब के भने अहिले मोटरसाइकल मात्रै तपाईँको चाहिँ मतलब के भने 62-63 लट पुगिसक्यो भन्ने मोटर त्यसै गरिकन 11-12 लट पुगिसक्यो भने जति मोटरहरूबाट उनीहरूले ट्याक्सहरू ल्याएको छ त्यसको कमसेकम 50% त बाटो निर्माणमा लगाउनु पर्थ्यो।
यो त सडक यातायातको कुरा भयो।
अब अहिले त्यो पैसा सबै चाहिँ मतलब के अरे राजनीतिक कर्मीले चाहिँ मतलब के अरे भान्सा गरेर न चाहिँ तपाईँको चाहिँ संविधान बनाउँछन्, न चाहिँ मतलब के भनेदेखि देशको लागि कार्य गर्छन्, पैसा चाहिँ तिनीहरूले खाइरहेछन्। फेरि त्यो चाहिँ गरौँला
यो देशको मूल कानुन बनाउने विषयमा हामी कुनै दिन फेरि बहस गरौँला, तर मैले अहिले जोड्न चाहेको विषय भनेको यहाँलाई हवाई मार्गको, हवाई यातायातको यो जुन दूर दराज गाउँहरूमा, देशका कतिपय अहिले पनि ठाउँहरूमा जुन ठाउँमा सडक मार्ग जोडिएको छैन, सडक सञ्जाल छैन, त्यो ठाउँमा जाने हवाई यातायात यो वा त्यो बहानामा उडान गर्दैनन्।
हो
यसको लागि हेर्ने निकायको
गर्दैन। हेर्ने निकाय सरकार हो। सरकार चाहिँ मतलब त्योतिर हेर्ने फुर्सद छैन, किनभने सरकारलाई आफ्नै मतलब के भने तलमाथि भित्र बाहिर हेर्ने फुर्सद छैन भने अब जनता जुम्ला पुग्छ कि पुग्दैन, जनताले चाहिँ मतलब के भनेदेखि मतलब के भने जुम्लाको चाहिँ फ्लाइट पाउँछ कि पाउँदैन भने चिन्ता कहाँ छ र सरकारलाई? त्यही भनेर त यो अस्थिरता, सरकारमा अस्थिरता छ, गैर जिम्मेवार सरकार छ र एकाउन्टेबल छैन सरकार जनताप्रति। त्यो त सबैलाई थाहा छ नि, प्रश्न छ नि। अब तपाईँको एउटा चाहिँ मतलब एयरक्राफ्टलाई चाहिँ अघि नै भने नि कमर्सियल एरियामा चाहिँ नि उड्न चाहिँ नि कैयौँ चाहिँ स्वीकृति दिने, अनि दूर दराजमा चाहिँ उड्ने चाहिँ उनीहरूले नउडे पनि मतलब हुने, मतलब कोटा पुऱ्याउनु एउटा उडाए पुग्ने भनेपछि त्यो जनता त मर्कामा छ नि, देश मर्कामा छ नि।
त्यहाँको अवस्था त झन् विकराल छ नि, होइन?
त्यही त। त्यसैले अब यो सबै कुरा कसले मलाउनुपर्छ भने जनताले, सरकारले गर्नुपर्छ, सरकारको निकायहरूले गर्नुपर्छ, प्राधिकरणले गर्नुपर्छ। त्यो कुरो भइरहेका छैन। त्यस कारणले त हामीले यो सजगता सिर्जना गर्ने चाहिँ अभियान चलाएका छौँ। अब सबैलाई थाहा भयो वास्तवमा कसले गर्नुपर्ने छ भने प्राधिकरणले गर्नुपर्ने छ, कसले गर्नुपर्ने छ सरकारले गर्नुपर्ने छ, कसले गर्नुपर्ने छ भन्दाखेरि मतलब के भने जिम्मेवार व्यक्तिहरूले गर्नुपर्छ। अब
हजुर जङ्गमजी, कोही दर्शक टेलिफोन सम्पर्क हुन्छ। स्वागत छ यहाँलाई कार्यक्रम कालो सूर्यमा।
हजुर नमस्कार,
नमस्ते, को बोल्दै हुनुहुन्छ?
म पाल्पा रामपुरबाट केशव आचार्य बोल्दैछु।
हजुर केशव आचार्यजी, के छ ल भन्नुहोस्।
हजुर, हजुरहरूको यो कालो सूर्य भन्ने कार्यक्रम चाहिँ निकै राम्रो लाग्यो मलाई होइन, लोकप्रिय पनि छ। र मेरो एउटा सानो गुनासो के छ भने आजकै कार्यक्रममा यो औषधि खर्च लिनेहरूमध्ये भरत जङ्गमजीको नाम पनि आयो। अब त्यो उहाँले फिर्ता गर्ने शर्तमा लिनुभएको हो कि अथवा के कस्तो चाहिँ कार्यक्रममा लिनुभएको त्यो पनि हामीलाई स्पष्ट भएन।
केमा नाम आयो रे?
यो औषधि खर्चहरू लिने जुन व्यक्तिहरूको नाम सुशील कोइराला, केपी ओलीको लगायत,
केमा छ यो नाम?
यो आज बिहान खबरमा हेरेको हो मैले होइन, एउटा च्यानलबाट
हजुर,
3 लाख रुपियाँ उहाँको पनि औषधि खर्च लिएको भनेर भरत जङ्गम या उहाँको नाम हो या अरूको हो है।
सरकारी कोषबाट औषधि उपचार खर्चको रूपमा भरत जङ्गमले 3 लाख रुपियाँ लिनुभयो भन्ने खबर यहाँले सुन्नुभयो।
हजुर हजुर हजुर
यो के हो? यो प्रश्न पारिदिनु पर्यो।
हजुर, यो टिभी च्यानलैबाट मैले हेरेको हो, च्यानल मलाई कन्फ्युज भयो होइन, त्यो के कस्तो शर्तमा लिनुभएको उहाँले होइन।
हजुर,
अब उहाँ भ्रष्टाचारको विरोधी एउटा चाहिँ हुनुहुन्छ, उहाँले नै त्यस्तो गरेको हो भन्ने हामीलाई विश्वास त लाग्दैन।
जरुर पनि यो बारेमा जङ्गमजीले प्रश्न पार्नुहुनेछ।
होइन, अब एउटा कुरो के भने के नाम पऱ्यो उहाँको?
केशव आचार्य।
केशवजी। मतलब के भने सत्य कुरा तपाईँले सुन्नुभएको, तर यो कुरो अहिले भएको होइन, पोहोर साल भएको हो। पोहोर साल मेरो मुटुको रोग लाग्यो र मलाई चाहिँ तपाईँको भल्भ फेर्नुपर्ने अवस्था आयो। नर्विकमा गएर जाँदा मलाई इमर्जेन्सी चाहिँ मतलब के भने भल्भ फेर्ने सल्लाह दिए। 99% भल्भ मेरो समाप्त भइसकेको थियो। त्यतिखेर मतलब भल्भ फेर्दा धेरै ठुलो रकम जो मेरो लागि अत्यन्त चाहिँ मतलब के कडा थियो, त्यो 3 लाख रुपियाँ थियो। त्यो रकम सरकारले तिर्ने शर्त गर्यो तुरुन्तै र सरकारले तिर्दियो, मेरो मुटुको भल्भ फेरियो र म तपाईँसँग कुरा गरिरहेको छु। बस यो पक्का हो, प्रष्ट छ।
यसरी बुझौँ, जो कोही नागरिकलाई पनि यस्ता निको नहुने रोग लाग्दाखेरि सरकारले एउटा सर्टेन कोषबाट पैसा दिने गर्छ, होइन जङ्गमजी?
र यो होइन, अब यो कुरो के छ भने 60 वर्ष 65 वर्ष पुगिसकेपछि ज्येष्ठ नागरिक हो, जस्तो म 67 वर्षको उमेर भयो केशवजी, त्यस कारणले म ज्येष्ठ नागरिकको हैसियतले नै मैले मतलब त्यो दावा गर्न सक्थेँ, तर मैले दावा गर्नुपर्ने आवश्यकता मैले महसुस गरिनँ।
ज्येष्ठ नागरिक।
तर मलाई के भने सरकारले नै मतलब के भने यो त्यो ठुलो रकम दिनखेरि म बाँचेँ र यो कुरो चाहिँ कुनै छुप्ने कुरा होइन। म चाहिँ अरू जस्तो राजनीतिक व्यक्ति जस्तो म होइन र म बाँच्दा तपाईँहरूलाई र देशलाई फाइदा हुन्छ भन्ने राज्यले सम्झेको हुनाले सायद खर्च गरेको होला। नभएको भए ऋण लिएर पनि म चाहिँ मतलब के अरे बाँचेर तपाईँहरूसँग कुरा गर्थेँ, त्यो ऋण लाग्ने अवस्था चाहिँ भएन, पक्कै पनि हो।
हजुर जङ्गमजी, कोही दर्शक टेलिफोन सम्पर्कमा हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रम कालो सूर्यमा। हजुर स्वागत छ यहाँलाई कार्यक्रम कालो सूर्यमा।
हजुर नमस्ते, म रौतहटबाट वीरेन्द्र झा।
हजुर नमस्ते, को बोल्दै हुनुहुन्छ? हजुर वीरेन्द्रजी, के छ ल भन्नुहोस्।
यो त रौतहट जिल्लामा तपाईँको यो 6 महिनामा 4वटा जिसियो फेरियो, यो के हो? यो आजसम्म हामीले यो कुरो बुझिरहेको छैन।
के भन्नुभयो? अलिक प्रश्न भएन यहाँको जिज्ञासा।
रौतहटबाट जिल्ला शिक्षा कार्यालयमा 4वटा जिसियो फेरियो।
हजुर,
अनि यो मन्त्रीजीको निर्णय हो कि के हो? अनि यो दसैँको बेलामा पनि अब कर्मचारीहरूले तलब खान्छ कि खाँदैन त्यो पनि अब यहाँ शिक्षकहरूले तलब खान्छ कि खाँदैन त्यो पनि समस्या भयो। अनि यहाँ तपाईँको यो मन्त्रीजीको निर्णय हो कि कसको निर्णय? यहाँ पनि मलाई लाग्छ कि केही छ कि गभर्मेन्टमा कि जसले बढी दियो भेटी अनि उसको काम हुने हो, जसले दिए
शिक्षक वीरेन्द्रजी, शिक्षक सरुवाको कुरा गर्नुभयो?
होइन। यहाँ तपाईँको जिसियो।
हस्, धन्यवाद वीरेन्द्रजी। वीरेन्द्रजी के भन्नुहुन्थ्यो नि, यो शिक्षक सरुवाको कुरा गर्नुभयो, शिक्षकहरूले तलब खान नपाएको स्थिति कहाँ भन्ने हो, शिक्षा मन्त्रीले गर्ने हो कि के हो यो भन्नुहुन्छ।
अब शिक्षाको
संक्षिप्तमा जङ्गमजी, हामीसँग समय एकदम कम छ।
बारेमा चाहिँ मतलब के भने शिक्षा मन्त्रालयले आफ्नो चाहिँ जो दरबन्दी त्यो अनुसार गरेकै हुन्छ। अस्थायी शिक्षकहरूलाई चाहिँ मतलब के भने केही रकमहरू चाहिँ मतलब के भने सामुदायिक विद्यालयहरूले नै उठाएर खानिदिने पनि गरेका छन्। त्यस कारणले अब यो कुरो चाहिँ नितान्त चाहिँ शिक्षाको बजेटसँग सम्बन्धित भएको हुनाले शिक्षाको बजेटले एलाउ गरेको छ भने शिक्षकले खान पाइहाल्छन् आज नभए भोलि। र यदि चाहिँ त्यो शिक्षाको मतलब के भने स्थायी शिक्षक होइनन् भने अस्थायी रूपमा चाहिँ मतलब के भने करारमा चाहिँ भर्ना भएका छन् भने त्यस्ता शिक्षकले खाने व्यवस्था त्यहीँको चाहिँ मतलब के भने सामुदायिक विद्यालयहरूले गर्नुपर्छ।
हुन्छ जङ्गमजी, विचारको लागि धन्यवाद।
धन्यवाद। हस्, नमस्कार।
दर्शकहरू, आजको अङ्कमा हामीले कुरा गऱ्यौँ चाडपर्व नजिकै जाँदा बस स्ट्यान्डहरूमा, बस पार्कहरूमा बस काउन्टर छ, अनुगमन निकाय छ, सुरक्षाकर्मीहरू छन्, सहायता कक्ष छ, तर टिकट छैन। यो किन भइरहेको छ? यो विषयको सेरोफेरोमा रहेर आजको अङ्कमा कुराकानी गऱ्यौँ। दर्शकहरूले कार्यक्रम कस्तो लागेको छ कृपया हामीलाई इमेल लेख्दै गर्नुहोला info@anticorruption.org.np र bharat.jangam@gmail.com यहाँहरूले हामीलाई सिधा प्रश्न पठाउन सक्नुहुनेछ। र आजको अङ्कबाट कालो सूर्य युनिट बिदा चाहन्छ। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।
भ्रष्टाचार विरुद्धका अभियन्ता भरत जङ्गमको साथमा कालो सूर्य।